प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी पुराना राजनीतिज्ञ केशरबहादुर विष्ट, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँसँग समग्रतामा इमान हराएको राजनीति, नैतिकता हराएको राजनीति, विश्वास गुमाइराखेको राजनीति, राजनीतिक नेतृत्वले इमान, नैतिकता, विश्वास गुमाउँदै गर्दा प्रणालीमाथि जनताले व्यक्त गरिराखेको आशंका, समग्रतामा हामीले ल्याएको परिवर्तनबाट अहिलेसम्म प्राप्त भएका उपलब्धि अनि परिवर्तनको पृष्ठभूमिमा उभिएर परिवर्तनको भविष्यमाथि उठाइराखिएको आशंकामा केन्द्रित संवाद गर्दैछौँ। केशरबहादुर विष्टज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद भाइ।
यहाँको अलिकति मैले परिवर्तित सन्दर्भको राजनीतिभित्र इमान र नैतिकता खोज्न खोजिराखेको छु।
हजुर,
धेरै समयदेखि त्यति धेरै राजनीतिक भूमिकामा क्रियाशील त देखिराख्नु भएको छैन। दिनचर्याबाटै सुरु गरौँ, कता हराउनु भयो आजभोलि तपाईँ?
होइन, अब यो तपाईँहरूलाई चाहिँ नि आजभोलि यो चाहिँ नि अखबार, रेडियो, टेलिभिजन यस्तोलाई चाहिँ के भने यो दैनिकी चर्को चर्को अनि अनेक उल्का अथवा यस्तो हुन्छ नि, तत्काल सुन्नलाई ओहो भन्ने, आश्चर्य लाग्ने, रमाइलो लाग्ने खालको कुरामा तपाईँहरूको ध्यान बढी हुन्छ।
भाइरल भाइरल इस्यु खोज्दै हिँड्यौँ हामी,
अब त्यसलाई आजभोलि भाइरल भन्नेको चलन छ।
भाइरल भन्छौँ नि त। आहा,
अब यो राष्ट्रलाई ठिक ठाउँमा ल्याउने, ठिक राजनीतिको बारे, राजनीतिक नैतिकताको बारे, राजनीतिक वचनबद्धताको बारे, अब राजनीतिको खराब पक्षहरूबाट सम्बन्धित कुराहरूमा मात्रै बढी ध्यान चाहिँ नि यो चाहिँ नि तपाईँको सञ्चार क्षेत्रको भयो बढी। त्यसो भएर म हराएको जस्तो लागेको, म वास्तवमा हराएको पनि छैन। अब यो हराउने कुरा पनि भएन, त्यस्तो होइन।
हजुर।
अब अहिले भर्खर तपाईँले मलाई किन सम्झाउनु भयो मलाई थाहा छैन, नत्र तपाईँले नसम्झाउने कति भयो।
मैले चाहिँ राजनीति किन यो गिजोली राखेको छ? अब त कम्तीमा ठिकै छ, हाम्रो पुस्ताले तपाईँहरूको पुस्तालाई ल चाहेन, विदाई गर्यो रे, किनभने परिवर्तन प्रणाली, जनताको चाहना, अपेक्षा भन्ने सारा सन्दर्भहरू यो बिचमा हामीले धेरै रटान गऱ्यौँ। तर राजनीतिले फेरि पनि त्यही पुरानो पुस्ता आउने हो कि पुरानो पुस्ता हाबी हुने हो कि भन्ने एउटा कता कता आशंका व्यक्त गरिरहँदा तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको भूमिका के रहेछ भन्ने एउटा चासोका साथ मैले खोजेँ कि राजनीति किन यसरी यो।
हजुर, तपाईँले चाहिँ नि बडो भद्र भाषामा भन्नुभयो, राम्रो लाग्यो, खुसी लाग्यो है।
आहा
तर चाहिँ के भने राजनीति पुरानो पुस्ता र नयाँ पुस्ता भन्ने हुँदैन, नम्बर एक कुरा।
आहा
राजनीति उमेरसँग सम्बन्धित कुरा हुँदैन, नम्बर दुई कुरा। अब उमेरले कोही मान्छे अलिकति पाको भयो भने यो बुढो भयो, यसको काम छैन भनिदिएपछि त कुरो सकिएको है।
आहा
त्यो राजनीति भनेको समसामयिक मुलुकको चाहिँ नि समसामयिक आवश्यकता र मुलुकको समसामयिक समस्या वा मुलुकको समसामयिक चाहिँ नि गतिविधिसँग सम्बन्धित कुरा हो। त्यो ठिटो भएपछि चाहिँ नि त्यसले यो कुरा बढी गर्छ, उमेर पाका मान्छे भएपछि गर्दैन भन्ने कुरा नै मनबाट पहिले झिकिदिनुहोस्, एक।
आहा आहा
दोस्रो कुरा, बिगार्न जान्ने मान्छेले बनाउन जान्दैन। यो मूल कुरा यसो हो। ढुङ्गा हिर्काउन जान्नेले त्यो सडकमा राखेको कुरा पुछेर स्याहार गर्न जान्दैन, अथवा चाहिँ नि तपाईँको चाहिँ नि मास्न भत्काउन जान्नेले बनाउन जान्दैन। बनाउन जान्ने छुट्टै कला हो, छुट्टै चिज हो। बिगार्न जान्ने छुट्टै कला हो, छुट्टै चिज हो। नेपालको राजनीतिमा बिगार्न जान्नेहरूले बिगारिसकेपछि बनाउन जान्नेहरूले बनाउनु पर्ने, बिगार्ने पनि उही, बनाउने पनि उही भयो। बिचराले बनाउनै जाने छैन, कुरो बनाउने चाहिँ गर्छ, तर बिगार्न मात्रै जान्ने मान्छेले के बनाउनु? अहिले यो अविश्वास भएको समस्या त्यो हो।
समस्या त्यो हो। अह, तपाईँहरूको पुस्ताको भूमिका चाहिँ किन देखिएन त राजनीतिमा? अब त कम्तीमा ल ठिकै छ, जनताले भनेका कुरा यही थिए, आयो, अब यसैलाई सम्वर्धन गरौँ, मलजल गरौँ, यसलाई हुर्काउँ बढाउँ, यसबाट जनतालाई लाभ दिलाउँ भन्ने सन्दर्भमा तपाईँहरूको भूमिका पनि हुन सक्थ्यो नि त।
एकदम दुईटा कुराले एउटा त अघि तपाईँले भने जस्तै ठ्याक्कै नै पुस्ता छुट्याएर निषेधको राजनीति गर्ने बानी बसालिदिए, त्यो सबभन्दा खराब त्यसो भयो। एउटा ब्राकेट क्या, यो भएपछि खराबै हुन्छ। जस्तो भनौँ कि हिजोको पञ्च खराब हुन्छ भनेर कसैलाई बिहानदेखि बेलुका सबैलाई सिकाएर हुर्काएपछि उसले पञ्च भन्ने जतिको नाम सुने कि उसलाई घृणा भइहाल्छ। एउटा मैले तपाईँलाई स्कुलिङको कुरा हो कि यो।
ओहो।
अब त्यसरी बनाएर मान्छे, मैले त्यही भएर भनेको बिगार्न जानेकोले बनाउन जान्दैन भनेर। अब अहिले नयाँ चिजले पो बनाउन जान्दछ भनेर मात्रै सिकाएको ठाउँमा अहिले झ्वाट्ट झ्वाट्ट करेन्ट लागे जस्तो, बाफरे यो त होइन रहेछ, ओहो यो त यस्तो पो रहेछ। त्यो मान्छेले अनुभव गर्दै थाहा पाउँदै गएपछि चाहिँ नि अनि यस्तो यस्तो नेगेटिभ इफेक्टको चाहिँ नि रियाक्सन्स भयो कि तपाईँको त्यो रबर तानेर बेसरी लामो पारे बेलामा छ्वाट्ट रबर छोड्दाखेरि फर्केर जहाँका त्यहीँ हुन्छ, उल्टो त्यसले त्यो फर्किँदाखेरि एक थप्पड त्यो हातमा हिर्काउँछ पनि नि त्यो रबरले। हो, त्यस्तो भएको छ अहिले
अहिले अब जस्तो तपाईँहरूले पनि विश्राम लिन चाहिराखेको हो कि जस्तो पनि देखिन्छ नि फेरि।
नै। यो विश्राम भने यस्तो हो, जब एउटा मैले भने नि यो स्कुलिङको चाहिँ नि आम दृष्टिकोण एक थोक भएपछि त्यहाँ कहिलेकाहीँ मान्छेले अलिकति चुप लाग्नुपर्ने, अलि बाध्यात्मक चाहिँ नि विश्राम जस्तो देखिनुपर्ने अवस्था। यो राजनीति भने सडकमा झन्डा बोकेर वा हार हो गरेर कालोमोसो धसेर वा ढुङ्गा हिर्काएर मात्रै होइन, विचारसँग सम्बन्धित चिज छ। त्यो विचारको नेतृत्व गर्ने कुरासँग मतलब छ। इभन अहिले भन्नुहोस् न, चाहे साम्यवादी भन्नु, कार्ल मार्क्सले चाहिँ नि झन्डा बोकेर हिँड्या त होइन नि। उनले एउटा विचार दिए, जुन विचारले एउटा यत्रो संसारभरि हलचल मचायो। प्रजातन्त्रवादीले त्यसो गर्यो। ऊ जुगदेखि तपाईँका राजनीतिका ठुल्ठुला शास्त्रीय विद्वानहरूले त्यो गरे। त्यसलाई सम्मान गरेर उपाय खोज्नेपट्टि भन्दा मैले जति जाने कोही पनि छैन, त्यो पुरानो जति सबै चोर हो, यो जति सबै बदमास हो भनेर हुर्काइयो। त्यसरी आफू डाँका मार्ने काम गर्दो रहेछ त्यो। अब अहिले मान्छेले चाहिँ थाहा पाए। तपाईँले यत्रो चाहिँ नि आन्दोलन, यत्रो क्रान्ति, 17,000 मान्छेको ज्यान जाने काम, लाखौँ लाख आफ्नै मुलुकमा सुकुम्बासी हुने काम, तपाईँको चाहिँ नि अरबौँ खरबौँको नोक्सान, ब्याङ्कदेखि लिएर साना कुराको लुटान हुँदा हुँदा झोलुङ्गे पुलसम्म भत्काएर हिँडेपछि मोटर जाने पुल बनाउनु भएन, झोलुङ्गे पुल भत्का मतलब हो।
ओहो,
अब रिसउठ्या झोकमा चाहिँ खोला खोला तर्नै नआउने गरी झोलुङ्गे पुल भत्काइदिएपछि बनाउनु नजान्नेले मात्रै गरे भनेर मैले भनेको कारण त्यसो हो। त्यो ओरिएन्टेसन हुन्छ नि, जुन जुन वादलाई समातेर हिँडे त्यो वादको सिको गर्दाखेरि पनि त्यो वादमा हिँड्दाखेरि छिमेकी मुलुकमा चाहिँ बाटो हिँड्दाखेरि चाहिँ नि किसानको चाहिँ नि तरकारी नोक्सान भयो भने पनि त्यसको कम्पेन्सेसन तिरेर हिँड्नेबाट सुरु भएको वाद यहाँ चाहिँ लुटेर खाने वादमा आइपुगेपछि र जसले जे कामको निमित्त लुटेको हो त्यसको नाम निशान अस्तित्वै बेचेर फालिदिएपछि अहिले तपाईँ त्यो वादवाला चिज खोजेर त पाउनुहुन्न नि।
हजुर।
10 वर्ष यत्रो धुनधान गरेर, 10 वर्ष शासन गरेर लुटपाट भएभरको राम्रो नराम्रो सबै थोक गरिसकेर त्यो कहाँ छ त त्यो भनेर खोज्यो भने त्यो त अर्कैमा मिसाएर त्यो घुलमिल गरेर दही चिउरा बनाइसक्यो। अब त्यसो भएको हुनाले यो कस्तो भने जबसम्म एउटा अझ अझ यो महसुस हुने प्रक्रिया जो अहिले बढिरहेको छ त्यो राम्रो छ, तर महसुस हुन्जेल देशलाई धेरै ठुलो नोक्सान, देशको अस्तित्वमाथि प्रश्न, देशको चाहिँ नि स्वाभिमानमाथि चाहिँ नि प्रश्न, देशको सार्वभौम सत्तामाथि नै प्रश्न हुने अवस्था सिर्जना भएपछि यो छटपट्टि भएको न हो।
यहाँनिर
अहिले तपाईँलाई पिर लागेको किन भन्दा राम्रो भएन भन्ने पिरले न हो।
राम्रो भएन भन्ने भन्दा पनि पुरानो पाको पुस्ताको भूमिका राजनीतिमा भइदिएको भए यी सारा परिवर्तनहरू, समृद्धिका यात्राहरू अरू सार्थक बन्थ्यो होला, परिणाम देखिन्थ्यो होला, जनताको वितृष्णा चिरिन्थ्यो होला भन्ने खालको एउटा चिन्तन मात्रै हो यो।
हो, धेरै धन्यवाद। कुरै त्यही हो, तपाईँहरू जस्तो यो चाहिँ नि यत्रो सार्वजनिक पपुलर मिडियाले यस्तो कुरामा अलिकति बढी अर्को केही समय ध्यान दिने वा तपाईँहरूका जस्ता साथीहरूले गर्नुहोस् त, यो तुरुन्तै ठुलो कुरा भइहाल्छ।
यहाँ त कस्तो भने अब तपाईँहरू पनि त्यही लय लयमा लाग्ने हुनुभयो। मेरो त अब गुनासो तपाईँहरूमाथि पनि भयो, फेरि क्षमा गर्नुहोस् है। अब सबै यो हाउ र लय लयमा मात्रै लागेपछि त यो सबैलाई हाउ र लय लयको कुरा हो। भद्र मान्छे भलाद्मी मान्छे जति आएको जति पनि भाग्ने भए, नयाँ मान्छे पनि नआउने भए, अब जान्ने बुझ्ने जति सबै मुलुकै छोडेर हिँड्ने भए, अनि काम नलाग्ने सिल्ली लफङ्गा अथवा चाहिँ नि यो अल्प ज्ञानवाला यो गाउँ गाउँमा हुँदैन, टेस्ट पासेले म जति जाने कोही छैन भनेर गाउँ ठटाएर हैरान गर्दैन थियो पहिला पञ्चायतकालमा। किन पढे लेखा उही मात्रै, अब गाउँलेको हिसाबले उही पढे लेखा छ, तर मान्छे टेस्ट पासे छ। अमेरिकाको राष्ट्रपतिदेखि रुसको राष्ट्रपतिदेखि हिन्दुस्तानको प्रधानमन्त्रीसम्मले बुझिस् यो चाहिँ ठिक गर्यो यो बेठिक गर्यो भनेर चिया पसलमा गुड्डी हाँकेर बस्छ त्यो। अब त्यसको बुद्धिले चाहिँ नि चलाएको संसार र नेपाल कस्तो हुन्छ होला विचार गर्नुहोस् त। अहिले भएको त्यही हो।
यहाँनिर
यी ठुला चाहिँ नि यो आन्दोलनकारी क्रान्तिकारी जो जो भन्छन्, क्षमा गर्नु होला मलाई, यिनीहरू बिगार्न चाहिँ सफल भए तर बनाउन जानेका भएनन्।
दोष सिस्टमको होइन है।
अब मोडेल चाहिँ अर्को देशको लिने वा उसले हजारौँ वर्षको कस्तो कस्तो उतार चढाव र अनुभवले आफ्नो मुलुक बनाए भन्नेपट्टि चाहिँ त्यो ख्यालै छैन। हेर्न हामी फलाना जस्तो बनाउँछु भन्ने त्यसरी क्या, म स्विजरल्यान्ड जस्तो बनाउँछु, म चाहिँ सिङ्गापुर जस्तो बनाउँछु, म के जस्तो बनाउँछु, उहाँ थाइल्यान्ड र हाम्रो एयरलाइन्स सँगै जन्मिएको, आज ऊ त्यहाँ पुग्यो, हाम्रो यो भयो, किनभने चोरले चोर्यो, भ्रष्टाचारले यो गर्यो, अब हामी त्यस्तो बनाउँछौँ। अब त्यो चाहना गर्नु र भन्नु एउटा कुरा हो। त्यसभित्रको सयौँ वर्षको, हजारौँ वर्षको अथवा अनेक विशेषज्ञ र विद्वानहरूको लगानी जो हुन्छ नि, अब त्यतापट्टिको ख्यालै छैन। टेस्ट पासेले छैन हलो अड्काएको छ, गोरु चुट्या छ चुट्या छ, अनि के गर्ने?
यहाँनिर यो खराब सिस्टम त होइन होला है।
नै सिस्टम संसारमा कुनै पनि खराब हुँदै हुँदैन भाइ, कुनै सिस्टम खराब हुँदैन। आफ्नो आवश्यकता, आफ्नो माटो, आफ्नो भू राजनीति, आफ्नो राजनीतिक ऊ आफ्नो जनताको चाहिँ स्तरलाई ध्यानमा राखेर के गरे ठिक होला भन्ने कुरा पहिलाउने चाहिँ त्यो चाहिँ बुद्धिमानी हो सबैभन्दा। र नेतृत्व र राजनेता भने त्यही हो। अब यहाँ दिनदिनै नक्कली नोट छाप्ने, ज्यान मार्ने, नभएको मान्छेको नाम राखेर राष्ट्रको ढुकुटी खाइदिने, अब तपाईँको मन लागे जस्तो चाहिँ नि राष्ट्रको ढुकुटीबाट चाहिँ मनपरी चाहिँ नि खर्च उडाइदिने, त्यसको जिम्मेवारी बोक्न नपर्ने खालको शासन भने यस्तै त हो नि भन्ने नै ऊ भएको हुनाले यस्तो भएको हो। केही समयमा ठिक होला आशा गरौँ।
अहिले आइराखेको यो एक खालको रोदन सुनिन्छ नि, राजनीतिक नेतृत्वबाट आइराखेको रोदन, यो पक्कै पनि विवेकहीन रोदन त होइन होला, असान्दर्भिक रोदन पनि होइन होला, अथवा जवाबदेहिताबाट पन्सिन खोजिराखेको रोदन त होइन होला।
हजुर,
के लागिराखेको छ यहाँलाई? राजनीतिमा केही फेरि तत्काल परिवर्तनका अध्यायहरू थपिराखेका कारण आइराखेका सुनिराखेका क्रन्दनहरू हुन् कि?
परिवर्तन त हुनै पर्छ भाइ।
क्रान्ति पछिको प्रतिक्रान्ति स्वाभाविक मानिन्छ राजनीतिमा, तर पनि
यसलाई पनि प्रतिक्रान्ति नभनौँ, प्रतिक्रान्ति पनि भएको छैन है।
अह अह
यो कस्तो भने उयो निषेधको राजनीतिको कारणले हो यसो भएको। अब आवश्यकता अनुसारको राम्रो काम, सुधारको काम, परिवर्तनको काम गर्दै गएको भए संसारमा आजभन्दा 20 वर्ष अगाडि यो साइबर साइबर भन्ने अतपत्तै थिएन नि त। अब नयाँ चिज आयो त नयाँ चिज बनाउनु पर्यो, नयाँ कानुन बनाउनु पर्यो, संविधानमा त्यो थप्नु पर्यो। नयाँ पुस्ता आयो, यत्रो संसार परिवर्तन भयो, त्यो नयाँ पुस्ताको आवश्यकता त्यसमा यो गर्नु पर्यो। समावेशी कुरा आयो, समावेशीलाई भरपर्दो बनाउन के गर्नु पर्यो, त्यसमा चाहिँ नि संविधानमा परिवर्तनको आवश्यकता पर्यो। जुगदेखि जग बनाइराखेको राष्ट्रको यो के भन्छ तपाईँको चाहिँ पहिचान बनाएको, देश भन्ने चिज बनाएको संस्थालाई त्यसै चाहिँ नि झेलको भरमा, जालको भरमा अर्को देशको राजधानीमा गएर सम्झौता एक थोक गरिदिने, त्यहाँ पनि नभएको कुरालाई पनि यहाँ ल्याएर चाहिँ फेरि लागू गरिदिने, यस्तो नीतिगत र स्वभावगत बेइमानी र गद्दारी गरेको हुनाले यो भएको हो। आफ्नो ठाउँ फर्क्यो भने यिनै मान्छेले शासन गरून्, के आपत्तिको कुरा छैन, तर समय अनुकूलको परिवर्तनमा त जानु पर्यो नि, गल्ती गरेको कुरा सच्याउनु त पर्यो नि। हिजो तपाईँको 47-48 को संविधान पनि यही काङ्ग्रेस, यही कम्युनिस्ट र त्यसमा थप एउटा राजा थियो, तिन थरीले मिलेर बनाएको राम्रै थियो। अब त्यसलाई एक सुधारको चाहिने मौका नदिकन आफैले फेरि च्यातेर फाले, यो बनाउने पनि उनीहरू, च्यातेर फाल्ने पनि उनीहरू।
अब अहिले संविधानमा जे समस्या देखिएको छ त्यसलाई बेलैमा सुधार गर्ने काम गरेदेखि यो टिक्ने कुरा हो, नभएदेखि भाँचिने कुरा हो। यो त स्वाभाविक कुरा हो नि। आजको यो संविधान त मुलुकलाई ठिक भएको छैन। त्यसो भएको हुनाले आवश्यकता अनुसारको परिवर्तनमा मेरो के के न जान्छ भने जस्तो, मेरो आफ्नै बाउको सम्पत्ति हो भने जस्तो, अथवा मैलेदेखि बाहेक अर्कोले गर्नै हुन्न भने जस्तो स्वभाव रहिरहन्जेल या मान्छे कुटेर पिटेर जबरजस्ती दबाएर वा मारेर शासन गर्ने स्वभाव रहिरहन्जेल त्यहाँ समन्वय, समझदारी, सहमति भन्ने नहुने भयो नि। अनि सिकाएको छ आफ्नो भन्दा मुनिको पुस्तालाई त्यही। अब एउटा कसैले केही कुरो पाँच भन्यो भने भन्न पनि नपाइने। अब स्वतन्त्रताको कुरा पनि गर्ने, हिजो बोल्ने नै ठाउँ थिएन, आज हामीले बोल्न पायौँ पनि भन्ने, बोल्यो भनेदेखि ल गुन्डा लगाएर पिटिदिने भएपछि त अब यो त बोलेको कुरा ठिक कि बेठिक जज गर्ने कुरा त जनताले छँदैछ नि।
अब यो एक त शैक्षिक योग्यता, राजनीतिक अनुभवता, विज्ञता, योजना, अब त्यो ती कुराहरू यहाँले अलिकति उठान गरिहाल्नुभयो।
हजुर
हामीले जे जस्तै परिस्थितिमा भए पनि परिवर्तन गऱ्यौँ, वैधानिक अवैधानिक रूपमा परिवर्तनका योभन्दा अगाडिका अध्यायहरूलाई हामीले मिल्कायौँ।
हजुर,
अब अहिले जसोतसो यो व्यवस्था आएको छ, उन्नत व्यवस्था आएको छ, उन्नत संविधान आएको छ, उन्नत प्रणाली हामीले अवलम्बन गरेका छौँ। अब राजनीतिक नेतृत्वबाट उन्नत खालको नेतृत्व सहितको सरकार चलाइराखेको परिस्थितिमा उनीहरूको अबको सम्भावित कार्यदिशा अथवा यो समृद्धिको यात्रामा आशंका नगरौँ। तर नेपाली राजनीतिमा यो पद्धति संयन्त्रमा घुसपैठको अर्को अध्याय सुरु भयो, त्यसकारण यो को को होलो सुरु भइराखेको छ पनि भनिन्छ नि, यो चाहिँ देखिन्छ कहीँ कतैबाट? राजनीति
मलाई त फेरि क्षमा गर्नु होला, तपाईँको यो चाहिँ नि यो भूमिकामै जो उन्नत भन्ने शब्द जो भन्नुभयो नि,
राजनीतिक शब्दावली प्रयोग गरे जसले भनिराखेको छ,
त्यसलाई त्यो त्यही त म भन्छु, त्यो राजनीति त उन्नत नै होइन। एउटा कुरा नि, राजनीतिमा चाहिँ नि तपाईँको संसारमा विश्वमा अहिले 230-32 वटा देश छ यो हाम्रो पृथ्वी लोकमा।
28औं मुलुक हामी सङ्घीयतामा गइराखेका छौँ, यत्रो ठुलो छलाङ मारिराखेका छौँ भन्छौँ नि त हामी त बाबा।
हो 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 सु त म त्यही भन्दैछु, 230-32 देश भएको पृथ्वी लोकमा 28वटा देशमा सङ्घीयता रहेछ।
अह
अब यो 28वटा देश चाहिँ उन्नत है। अब बाँकी 102वटा 202वटा देश चाहिँ नि के यो पछाडि पर्या अथवा यो चाहिँ प्रतिगामी, यो के हो? जब सोचै खराब भएपछि बिग्रियो। मेरो अहिले त क्षमा गर्नु होला, मैले तपाईँलाई त्यही अनुरोध गर्दैछु, 230 भएको राष्ट्र भएको देश विश्वमा भर्खर अब 230 राष्ट्र भएको देशमा यो पृथ्वी लोकमा जम्मा 24वटा देशमा संविधान सभाले संविधान बनाएको छ। बस अब यो चाहिँ उन्नत 24वटा देश चाहिँ, 200 चान्चुन देश चाहिँ कि प्रतिगामी? जब सोचै यस्तो भएपछि बिग्रियो क्या कुरा। त्यसो होइन, मैले अघि नै भने नि, हाम्रो भू राजनीति, हाम्रा छिमेकी, अन्तर्राष्ट्रिय राजनीति, हाम्रो भौगोलिक स्थिति, हाम्रो आर्थिक स्थिति, हाम्रो सैन्य सामरिक स्थिति, हाम्रो जनताको स्तर, हाम्रो शिक्षाको स्तर, हाम्रो विकासको स्तरलाई ध्यानमा राखेर छिमेकी वा कसैको चाहिँ पिछलग्गु वा दास दलाल नभएर अब सधैँ सम्झौता दिल्लीमा गर्न जानेले यस्तो धाक लाग्यो भने कुरो मिल्दैन। कुरो बुझ्नु, आफ्नो समस्या सिर्जना गर्ने आफू, झगडा दाजुभाइको समाधान खोज्ने अन्त अर्काले उचालेपछि हुने भएपछि अब राष्ट्र नै दास दलालको अर्कोले हेप्ने। अब 3 पटक त तपाईँको यहाँ चाहिँ नि यो नाकाबन्दी भइसकेका देश छ, मानेन कि हेपिदिने, यस्तो यस्तो खपेर संसारको 600 उसमा ऊ त के अरे नेपाली त त्यही छिमेकी हिन्दुस्तानको जेलमा छन्, उसले के हेरे के भन्ठान्छ होला नेपालीलाई? तपाईँ आज नेपालको पासपोर्ट बोकेर नेपालको सीमा छोडेर कुनै दोस्रो मुलुकमा जानुहोस्, नेपालीकोहरूको लागि विदेशबाट आउने पर्यटकमा छुट्टै line, Nepalese you go to the other line. बुझ्नुभयो? कति बेइज्जती र कति ह्युमिलिएसन खप्नुपर्छ नेपालीले भन्ने कुरा। जुन बहादुर नेपालीलाई भिसा चाहिँदैन थियो संसारको आधाभन्दा बढ्ता मुलुकमा, जुन बहादुर नेपालीलाई त्यो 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 तपाईँको त्यो पासपोर्ट उ गर्ने भन्ने कुरा हुँदैन थियो, त्यो नेपाली खसिँदा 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 आज यहाँ आइपुगेको छ। अब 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 अझ पनि बुद्धि छैन, अझ पनि चाहिँ नि महसुस छैन।
अब यति यति गरिसकेपछि होइन हामीले त एउटा समन्वयकारी काम गर्नुपर्छ भन्ने एउटा भावना छैन। अब यसलाई नै तपाईँले छलाङ मारेर विश्व
होइन, मैले छलाङ त भनिनँ, मैले यहाँनिर सङ्घीयताको सूचीमा गएका 26-27वटामा दक्षिणी सुडानलाई पनि त्यसैमा राखेको छु, इथियोपियालाई त्यहीँ राखेको छु, नाइजेरियालाई पनि त्यहीँ राखेको छु, सबै त्यहीँ छन्, त्यही डालोभित्र राखिएको।
हजुर हो हो बस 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 हो त हो त हो त हो।
तर हामीले त्यहाँभित्रबाट राम्रा केहीलाई टिपेर ल हेर्नु समृद्ध त सम्भव छ नि सङ्घीयतामा त भनिराखेका छौँ नि त।
होइन, मैले भने नि नराम्रो त केही पनि होइन, संसारमा नराम्रो केही पनि हुँदैन।
राम्रा कुरा सिक्नको लागि त।
हाम्रो चाहिँ नि देशको चाहिँ नि जे कारणले हामी सङ्घीयता भन्दछौँ, पछाडि परेको क्षेत्र, पछाडि परेको वर्ग, चाहे इतिहासकै कारणले पछाडि परेको होस्, चाहे विभिन्न जे जे कारणले पछाडि परेको होस्, आज हामीले महसुस गर्ने चाहिँ कुरा के भने त्यो पछाडि परेको वर्ग र क्षेत्रलाई अरूलाई भन्दा बढ्ता प्राथमिकता दिएर, अरूलाई भन्दा बढ्ता इज्जत दिएर, अरूलाई भन्दा बढ्ता सहयोग गरेर कसरी जति सके चाँडो माथि उठाउने, त्यही नाममा अहिलेसम्म पनि त्यही नाममा खाइरहने काम त कानुनले त आजको दिनमा त त्यो छैन नि। तर कानुनले नभएर त हुँदो रहेछ। तपाईँको यो यत्रो यत्रो चाहिँ नि समस्या त कानुन नभएर भएको होइन। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नि हेर्ने दृष्टिकोण बनाउनु पर्छ, त्यो सही कुरा हो। तर त्यसको नाम जात र भाषामा मुलुक बाँडेर अथवा यो चाहिँ नि लुटालुट र खोसाखोस गरेर हुँदै नभएको चिजको नाङ्गो बसेर लुगा लगाएको चाहिँ नि गफ गर्ने भए त यो अर्को कुरा हो। नभएदेखि नेपालले धान्नै नसक्ने, हुनै नसक्ने, गर्नै नसक्ने कामका बढ्ता कुरा। एकपटक तपाईँ चाहिँ नि पञ्चायतकालकै कुरा हो, मलाई राम्रो सम्झना छ, यो विकेन्द्रीकरणको सिद्धान्त लागू हुँदाखेरि जिल्ला सभापतिहरूले सिडिओलाई जुतारेर लाताले हिर्काउन थाले के। अब त्यो 4 पास गरे सभापति आउँछ, बिए पास गरेर लोकसेवा आयोग लडेर सेक्सन अफिसर जागिर खाएर कति वर्ष पाकेर उपसचिव भएपछि सिडिओ हुन्छ। अब हेर्नुहोस् है, अब त्यो 4 पासे सभापतिले त्यो सिडिओलाई लात्ता लिएर बुट जुत्ताले हिर्काउन थालेपछि आपत आइलाग्यो। यो मैले यो पञ्चायतकालको कुरा गरेको। अहिले तपाईँको यो चाहिँ ऊ छ नि, तपाईँ हेर्दा हेर्दै त्यो मान्छेलाई गोरु बनाएर, भेडा बनाएर, बुथ लुटेर, तपाईँको चाहिँ नि ढाङ फालेर, जानी जानिकन यो भएर चाहिँ नि 10 पटक चाहिँ नि चोरेर चाहिँ नि छिमेकीको सर्टिफिकेट लिएर आएर चाहिँ नि एसएलसी पास भएको सिल्लीले तपाईँ चाहिँ नि यो ग्रेजुएट पोस्ट ग्रेजुएटलाई चाहिँ नि मनपरी गर्न थालेपछि यो कर्मचारीले नै विद्रोह गरिहाल्छ नि। आज खरदारले मुख्य सचिव नटेर्ने दिन आएको कारण त्यसो भएर हो।
अर्को जस्तो उदाहरण त विश्वमा धेरै छन्। नाइजेरियामा सङ्घीयतामा जाँदा मुलुक 3वटा राज्यमा थियो, अहिले 36वटा राज्यमा त उसले शासन गरिराखेकै छ, 37औं राज्यको लागि त्यहाँ जातीय विद्रोह चलिराखेको छ।
हजुर, एकदम सही भन्नुभयो।
सुडानमा 3वटा राज्यबाट सङ्घीयता सुरु भएको थियो, 26वटा राज्यमा उनीहरू अहिले विभक्त भइसकेका छन् प्रदेशमा।
हो हो
अहिले पनि त्यहाँ पुगेन भनेर फेरि त्यहाँ दक्षिणी सुडान र अर्को सुडान गरेर दुईवटा सुडान विभाजित भइसकेका छन्।
हो
इथियोपियाको अवस्था पनि त्यही छ, तर गरिबी त घटिया छैन, समृद्धि त देखिएको छैन।
हो, छैन, बस बस बस, हो
यी तिनवटा मुलुकलाई उदाहरण लिँदाखेरि हामी कतै यो देश विखण्डन अथवा सङ्घीयताका नाममा अरू राज्यहरू चिरा चिरा बनाउने अभ्यासतिर गयौँ कि भनेर एक खालको चिन्तन अहिले यो नागरिकता विधेयकसँग जोडिएर पनि यो खालको चिन्तन आइराखेको छ।
हो, एकदम
यो यसलाई अलिकति विश्लेषण गरिदिनुहोस् न अन्त्यमा।
सही भन्नुभयो, एकदम सही भन्नुभयो। मेरो पनि 100% विचार यही हो। अब यसलाई विश्लेषण के छ भन्नुहुन्छ भने हेर्नुहोस्, यो संहिता भन्ने कुरा संसारमा 3-4वटा कारणले संहिता लागू भएको छ। नम्बर 1, सबै संहिताको असल उदाहरण लिनु पर्यो भने अमेरिकाको, स्विजरल्यान्डको, अस्ट्रेलियाको उदाहरण लिँदा हुन्छ। यी असल उदाहरण हुन्। तर त्यो असल उदाहरणको सुरुवात कसरी भएको छ भन्नुहुन्छ भने अमेरिकामा संहिता 13वटा राज्य भएको अमेरिकामा संहिता कसरी लागू भयो भने साम्राज्यवादी बेलायतीले हमला गरेर लुटेर हैरान भएपछि यो बेलायतीसँग एक्लै एक्लै राज्यले चाहिँ नि लडाइँ गर्न नसकेपछि बेलायतीको वा विदेशीको हमलामा चाहिँ 13वटा राज्य चाहिँ नि एक भएर लड्ने है भन्ने कारणले संहिता सुरु भयो। नम्बर 1, नेपालको त्यो आवश्यकता होइन। स्विजरल्यान्डमा सानो देश भइकन पनि, भूपरिवेष्टित भइकन पनि त्यो देशको एक एक भाग एक एक भाषा क्षेत्रको छ। फ्रेन्च बोल्ने, जर्मन बोल्नेहरू आफ्नो आफ्नो क्षेत्रमा छन्, जहाँ प्राथमिक स्कुलदेखि विश्वविद्यालय एउटै भाषामा चल्छ। हेर्नुहोस्, नेपालमा सयौँ भाषाभाषी भएको, यस्तो छ्यासमिस भएको, 18% 20% भन्दा बढ्ता कुनै वर्ग विशेषको बहुमत नभएको, तर देशैभरि चाहिँ नि मान्छे चाहिँ नि र जातवर्ग छरिएर बसेको ठाउँमा तपाईँले एउटा वर्ग वा एउटा जातीय वा एउटा भाषीय जबरजस्ती गर्नुभयो भने देश नचलेका कारण त्यसो भएर हो है। अस्ट्रेलिया भन्ने देश त्यो देश होइन, त्यो महादेश, त्यसलाई छ
बन्दीहरू थुन्ने एउटा टापु।
बस। त्यसमाथि यस्तो महादेश यति ठुलो कि अब त्यहाँ त जोक भन्ने नै चलन छ। भर्खर बिहा गरे जोडीलाई चाहिँ नि एउटा ठाउँबाट हिँडाइदियो भनेदेखि फर्केर आउने बेलामा चाहिँ नि 10 वर्षको छोरो समेत सँगसँगै लिएर आउँछ भने त्यो काम गरेर र हिँडेर त्यो पार लाग्ने चिजै होइन। त्यसैले त्यसलाई चाहिँ नि 6 भागमा बाँडेर एउटा चाहिँ नि राज्य सञ्चालनको निमित्त एउटा स्थिति बनायो। नेपाल तपाईँको चाहिँ नि 2 घन्टामा एउटा अलिकति 4 लेनको बाटो हुने हो भने केरा फल्ने ठाउँबाट स्याउ फल्ने ठाउँमा पुगिन्छ होइन। 0 डिग्रीबाट 29 डिग्रीमा -29मा पुगिन्छ। भाषा संस्कृति बोली वचन लवाई खवाई संसारमा यत्रो यो त मिलेर बस्ने फुलबारीदेखि बाहेक अर्को केही पनि उपाय। त्यो मिल्ने र मिलाउने तत्त्व भने एउटा पार्टीको राष्ट्रपति, एउटा फुच्चे प्रधानमन्त्री। अब त्यसमा पनि हिजोको फेरि अनेक किसिमको चाहिँ नि रक्तपातपूर्ण इतिहास भएको। अब कुखुरा चोरेर जेल बस्या भए पनि मैले जेल बस्या भनेर सर्टिफिकेट पेस गर्ने जमानाले खाइराखेको दिन छ। हेर्नुहोस्, माफ गर्नु होला मैले यो भाषा प्रयोगको लागि, तर चाहिँ नि यस्तै छ त गति। त्यो एउटा संस्था जो हो, चाहे तपाईँको गोपाल वंशीदेखि लिच्छवी वंशीदेखि तपाईँको मल्ल वंशीदेखि शाह वंशीसम्मको कुरा गऱ्यो भने 100, 200, 400, 1000 वर्ष, दसौँ हजार वर्षदेखि एउटा यस्तो किसिमको चाहिँ नि वर्गीय र एउटा यस्तो समन्वयात्मक हिसाबले चलिआएको मुलुकमा अब तपाईँको यो यस्तो चाहिँ नि यो ब्याङ्क लुट्या जति पैसाले अर्को विदेशीको यहाँ पैसै चाहिँदैन। आफैले लुटेको ब्याङ्कको पैसा इमान्दारीपूर्वक यहाँ त्यस्तो चाहिँ नि मात्रै फिर्ता ल्याउन पाइयो भने दलमा चाहिँ नि महाभयरको ठेकदार र तपाईँको चाहिँ नि राष्ट्र लुटार घुस्या फटा चाहिँ नि ऊहरू जति सबै दलका चाहिँ नि मान्यको टिकट पाउने र चाहिँ नि त्यो दल सञ्चालन गर्ने उनीहरू भएपछि तपाईँ इमान्दार मान्छे इमान्दारिताको खोजी गरेर त्यो नेता भन्ने मान्छे जति इमान्दार भयो भने जबसम्म त्यसले त्यो सब आँगन सफा गर्न सक्दैन नि, त एउटा बहादुरै चाहिन्छ। एउटा साँच्चै भन्नुहुन्छ भने अलिकति आँटिलो मान्छे नै चाहिन्छ जसले आँखा चिम्लेर एकताली सफा गरेर आँगन सफा नपारिकन त्यो फोहोर र दुर्गन्धे आँगनमा अर्को चिज उमार्न सकिँदैन भाइ।
राजनीतिमा शुद्धिकरणको लागि अर्को जङ्गबहादुर चाहियो।
त्यो भन्नुभयो हुन्छ।
हस्, हुन्छ हुन्छ।
त्यस्ता मान्छे छन्, सकिन्छ। त्यहाँ तपाईँले सुरुमा भन्नुभएको जस्तो यो उमेरसँग सम्बन्धित कुरा होइन, त्यो मन र भावना। अब तपाईँको चाहिँ नि छिटो भए पनि चाहिँ नि 10 ताले ब्याङ्क फोर्या मान्छेलाई ल्याएर पैसामा लोभ नगर बाउ भनेर हुन्छ र? तपस्या गरेका मान्छेहरू छन् नि, ज्ञानका भण्डार भएका मान्छेहरू छन् नि देशमा। त ती त रोएर हिँडेका छन्। पुलिसको गति हेर्नुहोस्, राम्रा पुलिसहरू रोएर हिँडेका छन्। तपाईँको कर्मचारीको गति हेर्नुहोस्, असल र क्षमतावान कर्मचारी रोएर हिँडेका छन्। सबै दास र दलालले मात्रै मनपरी गर्ने दिन आएन अहिले। स्कुलमा पार्टीको, शिक्षक पार्टीको, विश्वविद्यालय पार्टीको, तपाईँको चाहिँ नि डाक्टर पार्टीको, हुँदा हुँदा बिरामी पार्टीको, त्यसको बेइमानीको पराकाष्ठाको हदै नाघिसक्यो हो। अब त्यहाँ त यताले आँखा चिम्लेर बाउ भए पनि नछोड्ने कारवाही गर्ने तहको शुद्धिकरणको नेता, राजनेता चाहिएको छ। तपाईँले 8-10 वर्ष पञ्चायतले जेल हाल्दाखेरि, 8 वर्ष जेल हाल्दाखेरि पनि राजा नभएदेखि देश रहँदैन, प्रजातन्त्र नभएदेखि देश रहँदैन, यो काम गर भन्ने बिपी पनि पार्टीका चाहिँ नेता भए होइन। अब त्यहाँको फलानु चौकी चाहिँ नि पड्काइदेऊ, फलानु चौकी लुटिदेऊ भनेर विद्रोहीलाई खुसु खुसु भित्रबाट पैसा फ्याँक्ने प्रधानमन्त्री पनि आए। अब यहाँ के भएन यो देशमा? त्यसैले यस्ता
हुन्छ हुन्छ, समय सकिएको छ। देशको राजनीति शुद्धिकरणको लागि एउटा जुझारु पुस्ताको खाँचो छ, नेतृत्वको खाँचो छ, नेतृत्वको खाँचो, जुझारु नेतृत्वको खाँचो छ।
होइन, जुधारे व्यक्तित्वको खाँचो छ भन्नुहोस्, व्यक्तित्वको।
हुन्छ हुन्छ, समय र संवादको लागि धन्यवाद।
बस बस, पुस्ता होइन। धन्यवाद तपाईँलाई, धन्यवाद।
केशरबहादुर विष्ट, पुराना राजनीतिज्ञ, पूर्व मन्त्री। समग्रतामा इमान हराएको राजनीति, नैतिकता हराएको राजनीति, विश्वास गुमिराखेको राजनीतिक प्रणाली। समग्रता हामी हरेक राजनीतिक परिवर्तनका लागि हुने आन्दोलनपछि अब्बल प्रजातान्त्रिक व्यवस्था, अब्बल लोकतान्त्रिक व्यवस्था, अब्बल संविधान, अब्बल नेतृत्वको कुरा गर्छौँ अनि समृद्धि, स्थायित्व, विकासको सपना जनतालाई देखाइन्छ। ठुल्ठुला सपना देखाएका कारण पनि हुनसक्छ सरकारले गर्ने झिना मसिना विकास निर्माणले जनतालाई चित्त बुझ्दैन अनि जनता व्यवस्थाप्रति, सरकारप्रति, प्रणालीप्रति, राजनीतिक नेतृत्वप्रति चरम वितृष्णा पोख्त व्यक्त गर्न थाल्छ। त्यसको परिणाम प्रतिक्रान्तिका सङ्केतहरू राजनीतिमा देखिन थालेका छन् र त्यसैको निरन्तरता, त्यसैको अर्को अध्याय सायद फेरि अहिले राजनीतिक नेतृत्वप्रति जनताले विश्वास गुमाइराखेको पो हो कि स्वयं राजनीतिक नेतृत्वहरू त्यो खालको क्रन्दन पोख्न थालेका छन्। व्यवस्था जाने भयो, प्रणाली जाने भयो, षड्यन्त्र हुन थाल्यो, हामी समृद्धिको बाटोमा छौँ, समाजवादी यात्रामा छौँ, त्यसैले यसका लागि हामी एकताबद्ध हुनु पर्यो भन्ने ढङ्गबाट राजनीतिक नेतृत्वबाट अभिव्यक्ति आइरहँदा नेपालको व्यवस्थामा समस्या कहाँ हो, नेपालको नेतृत्वमा समस्या क्या हो, नेपालको राजनीतिक प्रणालीमा समस्या कहाँनिर रहेको छ र यो खालको असन्तुष्टि, आक्रोश दिनदिनै बढ्दै गएको छ। यिनै विषयमा जोडिएर संवाद गरौँ। समय अनि संवादका लागि केशर बहादुर विष्टलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन्द्र भण्डारीका साथमा कृष्ण सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।